जे।
हजुर।
तपाईँले त मलाई मायै मार्नु भयो नि।
किन म हत्यारा हो र?
यो हत्या बरु एकचोटि मर्छ, म त पटक पटक मरेको छु तपाईँलाई देख्न नपाएर।
तिमीले भन्दा माया मार्ने चिया।
होइन, तपाईँ यो के गरेको? यो के देख्दैछु म?
ए होइन, कहाँ आउन मरिछ यो?
होइन, म त होइन, हे भगवान, राम, यो मान्छेले मलाई यस्तो ठुलो धोका, यो केटीसँग यस्तो गर्ने तपाईँ? हे भगवान, हे भगवान,
हेर केटी, घरमा श्रीमान बिग्रनको लागि छोरी मान्छे ठुलो हात हुन्छ।
Oh my God. हे भगवान।
नमस्ते, सन्चै हुनुहुन्छ तपाईँ?
हाय, नमस्कार हजुर, सन्चै छु र।
के छ हजुर हालखबर तपाईँको?
ठिक छ।
खाना खानुभयो चियावालाजी?
हजुर, भइसक्यो।
कसरी बितिरहेको दिनहरू?
ए, काम गर्यो, आयो, राम्री बन्यो, टिकटकमा बस्यो।
अनि आज हगडेमा कसैले तपाईँलाई अँगालो मारेन?
मसँग त काँडै काँडा छ, अनि घोच्छ फेरि।
अरू मेल तपाईँ केटा मान्छे हो?
घोच्ने लुगा भएपछि त अनि घोचिहाल्छ नि त अनि।
कसले घोच्यो तपाईँलाई?
काँडा छ भने क्या, यस्तो ड्रेस लगाएको छु काँडै काँडावाला, अनि घोच्छ भनेको के जिउमा त अनि।
हजुर, तपाईँको शरीरमा सिउडी उम्रिन्छ क्या हो?
होइन, मेरो कपडाले घोच्छ भनेको। अब मलाई थाहा भएन, खोइ कसैले अँगालो मार्न आएन।
नआओस् पनि यार, किन आउनु पर्यो तपाईँलाई?
त्यही त अनि।
तपाईँ अलरेडी राम्री मान्छे हुनुहुन्छ नि।
हो नि, त्यही भएर होला।
यस्तो हो के चियावालाजी, राम्रो कुरा जहिले पनि एक्लो हुन्छ के।
हजुर।
आकाशतिर हेर्नुहोस्, घामलाई हेर्नुहोस्, एक्लो छ कि नै?
हो नि।
जुनलाई हेर्नुहोस्, अनि असनतिर के उनलाई हेर्नुहोस्। राम्री मान्छे सधैँ एक्लै हुन्छ हौ।
हजुर हो।
म पनि हेर्नु अलि एक्लै छु। ए
एक्लै हुनुहुन्छ अब थाहा छ मलाई।
तपाईँको ज्याना काँडा पल्ला भन्दा मान्छे हो कि तपाईँ दुम्सी हो?
दुम्सी नि भएको छु लुगा लगाएर अहिले।
हजुर, के रे?
दुम्सी जस्तै भएको छु कि घोच्ने खालको कपडा लगाएर।
केही छैन, तर राम्रो तपाईँलाई रातो कपडा बहुत सुहाउँछ यार।
हजुर हो नि, त्यही भएर आज तपाईँ आउनु भएछ रातो लुगा लगाएको भएर।
अनि ए तपाईँको स्माइल नै हामीलाई मोहन लाउँछ नि।
त्यही त।
तपाईँको स्माइलले हामीलाई हरेक कुरा बिर्साइदिन्छ। अनि के छ चियावाले चाहिँ भोलि त किस डे भन्छन्, के के भन्छन्, तपाईँलाई चुप्पा खाने मान्छे कोही पनि भएन?
छैनन् कोही पनि।
सो अनलकी। अहिलेको जमानामा यति राम्रो मान्छेको बोयफ्रेन्ड छैन कि समाजले तपाईँलाई स्वीकार्ला? हजुर,
आयो, समाजले किन मलाई स्वीकार्नु पर्यो? मैले कसैलाई स्वीकार्ने हो नि त।
होइन कि अहिलेको जमानामा तपाईँ जस्तो यति राम्रो मान्छेको बोयफ्रेन्ड छैन भन्नु यार, समाजले स्वीकार्ला तपाईँलाई बाटोमा हिँड्दा?
के गर्ने त अब, एक्लै भइयो त, कसैले माया गर्दैन, कसैले प्रपोजै गर्दैन क्या, त्यही भएर हो।
आज पर्पजलाई गेम हुन्छ यहाँ। आज म किन एक्लै मक्ख परेको यार। अनि के छ रुचिको हालखबर के छ?
खोइ रुचिको बाउलाई नि थाहा होला।
आधा रातमा मक्ख पर्ने म मात्र हो, अरू पनि छ? ए आज हग डे रे चियावालाजी,
हजुर हो र?
तपाईँले बिर्सिनु भयो? आजभन्दा एक वर्ष अगाडि तपाईँ हामी भेटेर हग डेको दिन हामी भेटेको, अन्त मैले नबुझ, तपाईँले हग माग्नु मैले नबुझेर मैले तपाईँको हातमा हग दिएको बिर्सिनु भयो?
ल हो र?
तपाईँको हातमा मैले पाइनले हग दिएको नै हग दिएको दिनमा
त्यस्तो है।
बिर्सिनु भयो तपाईँले?
अँ, बिर्सेछु मैले।
त्यही त, नबिर्सिनुहोस् है, नबिर्सिनुहोस्। तपाईँले अस्ति नै किस दिएको दिनमा तपाईँले मलाई पप्पी दिनु भन्नु, म नबुझेर मलाई कुकुरको बच्चा थमाइदिएको हातमा।
भनेपछि कति टोक्यो? रेबिज लाग्ला नि तपाईँलाई फेरि।
अँ
धेरै धेरै मुख जोड्दा जताततै नजोड्नु है, रोग लाग्छ नि।
गेम हो। ल आउनुहोस् चियावालाजी, यसो गेम खेल्ने हो, यसो अलिअलि पनिसमेन्ट गेम, हाँसाउने गेम खेलाउँ।
हुन्छ।
के गर्न सक्नुहुन्छ? अभिनय सभिनय, तपाईँ त एक्टिङमा त माहिर हो।
अब म तपाईँले भन्नु न, जे पनि गर्न सक्छु।
राइट, मक्खै पार्दै सोल्टिनाले। अनि के छ हौ, भ्यालेन्टाइन डे पनि आइसक्यो चियावाली, तपाईँ के छ तयारी?
अब ल पार्छु एकजनालाई अनि भनौँला।
को हो त्यो भाग्यमानी मान्छे?
मेरै छेउको पनि हुनसक्छ।
राइट।
हुनुहुन्छ फोनमा र तपाईँ त मोबाइलभित्र हुनुहुन्छ।
हजुर, लोजिक लडा, लोजिक लोजिक। ठिक छ। अनि खानासाना खानुभयो? तपाईँको व्यवसाय कस्तो चल्दैछ?
व्यवसाय त एकदम फर्स्ट क्लास।
अरू सबै ठिकै होला, आरामै घरमा?
हजुर, सबै राम्रो छ। तपाईँको कृपाले सबै राम्रो भइरहेछ।
सबै राम्रो छ मतलब? सबै राम्रो छ मतलब मैले कतिलाई सुने तपाईँ कस्तो छ भनेर?
तपाईँको कृपाले गर्दा मलाई सबै राम्रो छ भनेको।
हाल खबर होला नि त, हाल खबर।
एकदम राम्रो छ। बिहा नगरी आमा बनेको छु, अनि के अरे भाउजू बनेको छु।
ठिक छ।
अन्त त राम्रो भइगयो नि त अनि।
बिहा नगरी आमा है,
अनि रुचिको मम्मी उम्,
भाग्यमानी हो नि त अनि। जयनारी यस्तै भएको त राम्रो हो नि त नि। जयनारले पनि भन्नुपर्छ बिहे के का लागि, बच्चा के का लागि, बजारमा पाइन्छ किन्न कृत्रिम शुक्रकीट। अनि तपाईँलाई पनि एआईले बिहा गरिदिएको छ, अब एआईले बच्चा पाइदिया हो किन च्याबलीजी?
त्यही त। त्यही त नि, त्यही भएर त खुसी छु भनेको त अनि।
दुखी त हुने भन्नु, तपाईँको अनुहारमा दुखी सुहाउन्न नि त नि।
यस्तो यस्तो। त्यही भएर मलाई भगवान्ले सबैतिर खुसी खुसी बनाउने काम गर्नुहुन्छ कि।
ए अँ, तर एक्टिङ चाहिँ बुवाल गर्नु तपाईँले।
हो र?
तपाईँको अभिनयमा त छड्के फिल्मको अनमोल केसी पनि फलप। फिल्म खेल्न परेको चियावाली तपाईँ फिल्म खेल्नुहोस् यार।
हो र? तपाईँ हिरो कि भिलेन?
होइन, म त हिलो त म कलौटा दाइलाई लिन्छु, कलौटा दाइलाई। मभन्दा राम्रो एक्टिङ उहाँले गर्नुहुन्छ। टिकटकमा हेरेको अस्ति एकजना मान्छेले के कलौटा दाइले के भन्नु, पुरा टेड्डीमा बियर, टेड्डी बियर पर्पज डेमा कसैले पनि पर्पज नगरेपछि के दिनमा 3 पल्ट ढलिसकेँ, अहिलेसम्म 3 पल्ट म ढलिसकेँ। एउटा अहिलेसम्म तपाईँले हाम्रो कलौटा दाइलाई चिन्नुभयो, देख्नुभयो?
चिन्छु चिन्छु।
रियलमा देख्नुभयो? त्यही काठमाडौँ भएर पनि देख्नु है। ठिक छ गाइस, ट्रिपल गाइस, यसो हेरौँ त अलि पनिसमेन्ट हेर्नु। Thank you अर्को चाहिँ।
तपाईँलाई देख्यो भने चाहिँ अनि ए हो रहेछ भन्छु, अनि यस्तो यस्तै हुनुहुन्छ भने।
उहाँ त ह्यान्डसम हुनुहुन्छ नि त, कहाँ नेपालको अन्डरटेकर। गाइस ट्रिपल।
तपाईँलाई देख्नु र उहाँलाई देख्नु सेम सेमै हो।
ह्याट, म त हल्का ह्यान्डसम छु होला यार। होइन, उहाँभन्दा म ह्यान्डसम छैन र भने।
त्यसो भए यसो गर्छु नि त, दुईजनामा एकजना जसलाई भए पनि हेर्छु म, देख्छु।
मलाई अप्सनमा नराख्नु न यार।
मैले एकजनालाई हेरेँ, भइहाल्यो नि।
म भनेको पोखराको सानो, म भनेको पोखराको ब्रान्डेड मान्छे हो, कहाँ अप्सनमा राखिदिरा?
तपाईँको त फिल्टर लाएर नि नौ त सेम हुनुहुन्छ नि त।
हजुर,
ल अब भोलि नि भेट्न गएँ त्यसो भए कलौटेजीलाई।
फिल्टर खोलिदिउँ, फिल्टर खोलिदिउँ मैले।
अँ, खोल्नु ल।
नतर्सिनु है, फेरि नतर्सिनु है
अँ, ल ल, देखिसकेको छु।
गाइस। यसो फिल्टर म फिल्टर यत्रो सिधै मान्छेको यार रियालिटीमा जिउनुपर्छ केटा हो।
अनि ल, अब कलौटेलाई भेट्न गएँ हुन्छ है मैले अब। सेम।
केटा बिना फिल्टर छ्याप पोल खोल्दैन। हट त,
अँ।
यति नराम्रो त म थिएन यार। ठिक छ। अनि तपाईँले कपाल स्टाइल हान्नु भएको?
होइन, मेरो कपालै यस्तै हो, सिल्की।
मैले अस्ति कपाल रङ्गाएँ नि,
हो र? त्यही त, चियावालीको सङ्गतले होला, कहिले कहिले सङ्गत।
तपाईँको सङ्गत गरेर रोटी पकाउन सिकेँ।
अनि तपाईँले पनि कोइलो लगाउनु, अनि कोइलो हुनु, अनि बाँदरको पिछौडा जस्तै होला नि।
हजुर, ची
你别笑。做一个专业的演员吗？你别笑。
साइको हान्दिरह यार मा।
做一个专业的演员吗？
अयो बाबा, कुन रोटी पकाउन सिक्नु भयो के बोल्छ सुनिताजी तपाईँ यार?
दुइटै।
你别笑。
यो सुनिताले के कमेन्ट गर्नुहुन्छ, कुन रोटी पकाउन सिक्नु भयो छ्या?
अनि हो त नि।
हजुर,
एउटा बाबा रोटी, एउटा
हट, चुप।
च्वाई रोटी क्या, एउटा च्वाई रोटी, दुईटा रोटी हुन्छ क्या, दुई खालको।
做一个专业的演员吗？
रोटी रे।
你别笑。做一个专业的演员吗？
अब गेम मैले जितेँ कि?
हजुर।
पनिसमेन्ट गर्नु पऱ्यो पर्न?
यति स्कोरमा त लु पनिसमेन्ट गरिँदैन है।
थोरै पनि एकछिन त गर्नुहोस् यार।
这你别笑。
सानो गर्नु त्यसो भए थोरै।
हँ?
मतलब इजी भनेको पनिसमेन्ट नै इजी र हार्ड हुन्छ।
ल म इजी दिन्छु। यदि धेरै दिनपछि भेट भएको छ हाम्रो, मानौँ कि हाम्रो बिचमा दुश्मनी थियो, आज धेरै दिनपछि भेट भयो हो, त्यो कुरालाई तपाईँले अवोइड गर्नुहोस् ल।
अहिले
हो।
没有专业的原因。
काटेर जानुभयो भने फेरि अगाडि नै भन्छु, त्यहाँ जे बोले पनि सुन्नुपर्छ तपाईँले त्यहाँ।
के हुन्न, के हुन्न, हाँसो मजाको सहनुपर्छ। त्यही समथिङ जस्तै कि अब रेसिपी कुराहरू यस्तो यस्तो कुराहरूलाई म तपाईँलाई एकदम सम्झिरहेको थिएँ, यस्तो हँसाउने पाराले भनिदिनुहोस् न।
कहाँ मलाई त हँसाउनु त आउँदैन नि। अहिले तपाईँको 12 बज्ला है मेरो एक्टिङले अहिले।
हाँसो मजाकमा हाँसो मजाक लिनुपर्छ हौ। एकैछिन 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 है गाइज, डबल ट्याप हेर्नुहोस् त मेरा मित्र, यसो रमाइलोको लागि।
अनि के अरे हाँसेर चाहिँ हुँदैन, म चाहिँ अलि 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 उ गरेर है चित्त दुखाएर।
सिरियसली गर्नु, सिरियसली अलिकति सिरियस भएर क्या धेरै दिनपछि एउटा आफ्नो साथीलाई एउटा सम्झेको यसो गर्नुहोस् न, यसो अलिकति तपाईँ कहाँ जानुभएको थियो, म तपाईँलाई सम्झे, यस्तो समथिङ समथिङ यस्तो रमाइलो त हो नि।
बुझिसकेँ, तर म आफ्नै हिसाबले भन्छु नि फेरि।
ल यार, TikTok is all about the fun यार, रमाइलोको लागि लगाउनुहोस् ल, भन्नुहोस् ल।
ल ल। जी।
हजुर।
तपाईँले त मलाई मायै मार्नु भयो नि।
किन म हत्यारा हो र?
त्यो हत्या बरु एकचोटि मर्छ, म त पटक पटक मरेको छु तपाईँलाई देख्न नपाएर।
तिमीले भन्दा माया मार्ने चियाबाले चाहिँ आखिर ममा के नै थियो र?
सब कुरा थियो नि। तपाईँले भएको हो सबै।
झगडा भन्ने कुरा भइरहन्छ नि त अनि। प्रेममा त सहनशीलता पो हुनुपर्छ त अनि चियावाले चाहिँ।
सहन त खोजेकै हो नि, के गर्नु, मुटुबाट धड्कनै नभएपछि, यो मनबाट पीडा मात्र भएपछि के गर्नु, यसरी नै हुँदो रहेछ कहिलेकाहीँ खुसी मात्र दुःख पनि हुँदो रहेछ।
घरिघरि निन्द्रा पनि तपाईँले मलाई कति मिस गर्नुभयो चियावालेजी?
कति भनौँ, म बयानै गर्न सक्दिनँ, यति मिस गरेको थिएँ, पुरै छोडिदिनु, यति धेरै यति धेरै सोच्न पनि सक्नुहुन्न तपाईँ।
आखिर मायाको परिभाषा के नै हो र?
पर्खाइ हो जस्तो लाग्छ मलाई त। म पर्खिरै बसिरहेको थिएँ यति समय।
धेरै समयपछि मलाई पाएर मसँग बोल्न पाएर कतिको खुसी फिल भइरहेको छ?
त्यही त खुसीको सीमा छैन, के भन्नु त, यति खुसी छु कि त्यो म खुसी छु भनेर पनि भन्न सकेको छैन, यति मात्रै खुसी छु कि यति बुझ्नुहोस् म धेरै खुसी छु।
ठिक छ, यसरी नै रमाइलो गरौँला, जिन्दगीमा हाँसो मजा गरौँला। दुनियाँले जे भन्दा पनि सधैँ साथ दिनु, माया गर्नु।
सोचेको थिएँ साथ दिनु, सधैँभरि साथ दिन सक्छु होला भनेर, तर के गर्नु, धेरै काँडाहरू हुँदो रहेछन्। त्यो काँडाले बिजाएपछि दुखेपछि त टाढा बस्नै पर्ने रहेछ। कहिलेकाहीँ गुलाब टिप्दाखेरि त्यो काँडा बित्छ नि, हातमा रगत आउँछ, यस्तै नै भएको थियो मेरो मन पनि। खोजेको थिएँ कहाँ आकाशको चन्द्रमा हेर्नलाई, तर के गर्नु, भुइँको धुलोले उडाएर लगिदियो मेरो सारा सपना।
बस कर पगली रुलाएगी क्या, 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 मेरे को मरवाएगी तू। मलाई फेरि पनि मुया बस्यो केटा हो, च्यावालीको स्माइलले मेरो मन जितो केटा हो। एक्टिङमा त पिएचडी गरेकै हो च्यावलले, एक्टिङमा त पिएचडी गरेकै हो है।
这你别笑。
Thank you.
अनि च्यावलजी, म फेब्रुअरी 25 तारिकमा म पोखरा काठमाडौँ आउँदैछु।
हजुर। हजुर।
यदि टाइम भयो भने परिवारसँग हामी यसो भेट्न आउँछौँ, मिल्छ? मिल्छ, आउनु मिल्छ?
हुन्छ।
म त तपाईँसँग टिकटक बनाउने हो।
ओके।
कुन गीतमा थाहा?
कुन गीतमा?
केटा कुन गीतमा यार?
做一个专业的演员吧。
रिसायो कि अन्तै माया मोड्यौ आज भोलि तिमीले हितमा नजर तोड्यौ, रिसायो कि बिराए कि अन्तै माया मोड्यौ भन्ने गीतमा बनाउने हुन्छ कि नै?
हुन्छ।
तपाईँलाई चाहिँ कुनै गीतमा बनाउने विचार छ कि नै? तपाईँ हजुर।
मलाई कुन गीतमा सोच्नुपर्छ, भोलि भन्छु।
这你别笑。
चिया बेच्दै बनाउने अरे। अँ हो, उहाँ कन्टेन्ट भनेको त्यही हो त नि, हामी टक्क हामी
अनि आउनु, असनमा आउनु, म चिया बेच्न आउँछु अनि भिडियो त्यही खिचौँला असनको चोकमा।
मैले किटले समाते जस्तो गर्छु ल।
ल ल, हुन्छ हुन्छ।
अब तपाईँलाई चाहिँ समात्दिनँ, फेरि अर्काको छोरी चेली सम्मान त गर्नु पर्यो।
做一个专业的演员吧。
अब चिया समात्ने जस्तो गर्ने यताउति दाउरो दाउरो हो त। ठिक छ, अलि रमाइलो गरौँला, भेटौँला।
这
पृथ्वी गोलो छ हजुर, भेटघाट होला।
हुन्छ हुन्छ। त्यो मनले चाहे, यो मनले चाहे के नहुन्छ होला र।
एआईले सब गराइसक्यो, के दाउरो गर्नु त?
你别笑。
अहिलेसम्म भेट भएको छैन, एआईले बिहा गराइदिइसक्यो, छ्या औडा गरिदिने। अयो हाँसो लाग्छ यार।
做一个专业的演员吧。
ल अब के छ पनिसन, आज तपाईँको डान्स हेर्न पाएँ भने त भनेको खै के छ त?
你 别笑。
तपाईँको आँखा छलेर म बाहिरी बाहिरी केटी मान्छेलाई भेट्न गएँ।
做一个专业的演员
त्यति बेलाको आक्रोश, Valentine डेमा तपाईँ बाटो हिँड्दाखेरि तपाईँको फोन आएको गरेको छ, तपाईँ श्रीमती, म श्रीमान मानम सपोज, बाटोमा हिँड्दै गर्दाखेरि टक्क लाएर यसो हिँडेको त पुरा म त पुरा केटीसँग पुरा झाडीतिर बसिरहेको डेटिङमा हो, त्यसलाई
吧。你别
तपाईँले अभिनयमा देखाउनुहोस्।
笑。
को यो केटी, तँलाई एघारमा पठाऊ, मेरो मोबाइल अफ छ किन गरेको भने
ल।
做一个专业的演。
रिसाले रिसाले होइन?
रिसा रिसा तपाईँको रिस देखिनु पर्यो क्या यहाँ। मानम कि म पुरा अरू केटीसँग पुरा डेटिङमा बसिरहेको छु, पुरा ढाप्पा त रे बवाल होइन। ठ्याक्क त्यही बेलामा तपाईँ देख्नुभयो झलक्कै 81 इन्क्वायरी गरे बेलामा। ल अब तपाईँले
होइन, तपाईँ यो के गरेको? यो के देख्दैछु म?
ए होइन कहाँ आउन मरिछ यो?
होइन, म त होइन, हे भगवान, राम राम राम, यो मान्छेले मलाई यस्तो ठुलो धोका, यो केटीसँग यस्तो गर्ने तपाईँ? हे भगवान, हे भगवान,
हेर केटी, घरमा श्रीमान बिग्रनको लागि छोरी मान्छे ठुलो हात हुन्छ।
oh my God. हे भगवान, मैले कुन दिनमा यो आँखा किन मेरो फुटेन? यो यस्तो दिन देख्नुको लागि रहेछ म आज यहीँ पुगेको। होइन, तपाईँलाई मैले केमा कमी राखेको थिएँ र? यसरी चार्दै हिँड्नु पर्यो 10वटा केटीसँग?
सरी यार,
यो के हो?
चार्दै
किन बिहा गरेको? केही गर्नु थियो र बिहा गरेको मलाई? कत्रो साह्रो धोका आजकै दिन। आज के हो थाहा छ?
नगर्न। भ्यालेन्टाइन डे, भ्यालेन्टाइन डे हो यार, भ्यालेन्टाइन डे चियावाले त घर बस्ने किन आयो कि त यहाँ? 81 आमामा छापा मार्ने पनि सीमा हुन्छ यार, के हो यार?
मलाई त भनिरहेको थियो नि तपाईँको श्रीमान यस्तो छ भनेर, मैले विश्वास नगरेको, तर के गर्नु,
कहिले त हामी पनि यसो घुम्नुपर्छ नि अलिकति यार, के हो यार च्यावाली यार।
आजकै दिन यस्तो देख्न पुगेँ मैले। हे भगवान, अब म बाँच्न सक्दिनँ, यस्तो हेरी हेरी बाँच्न सक्दिनँ। हे भगवान, मैले किन आजकै दिन देख्न पर्यो? यत्रो माया गरेको मान्छे म, यत्रो तपाईँको लागि भनेर म यहाँनिर सरप्राइज गिफ्ट किन्न गएको थिएँ, यही बाटोमा तपाईँ भेटिनु पर्ने। हे भगवान,
सरप्राइज गिफ्ट
कति सोचेको थिएँ आजको दिन कति राम्रो गरौँला भनेको, आजकै दिन यस्तो भयो।
नर चायवाली नर।
खुसी देख्न सक्दिनँ।
नरो चावली नरो,
कलौटे जस्तो अनुहार भएकोसँग पनि कति केटी पछि लागेको। हे भगवान, बिहे गरेको मान्छेलाई यहाँ कुमार केटा यतिका छ, यो केटीहरू के भएको? यस्तो बिहे गरेको मान्छे कलौटे जस्तो अनुहार गरेको मान्छेसँग पछि पछि आएको।
नरो चावली नरो, नरो चावल नरो। केटी मान्छे पछि लाग्छ, मैले मेरो के दोष?
हे भगवान, यस्तो मान्छेसँग फेला परे मैले। यस्तो आँखा छलेर दुनियाँ गरेर हिँड्छ, न खान राम्रो दिन्छ न राम्रो लगाउन दिन्छ।
दुनियाँ गरेर गरौँ त।
यस्तो मान्छेसँग म कसरी, हे भगवान, मेरो किन भगवानले मलाई यस्तो साह्रो हेपेको, दुःख दिएको? यस्तोसँगको श्रीमती हुनुभन्दा त बरु
अब उपरान्त म यो गर्ने छैन च्यावाली, अब उपरान्त म यो गर्ने छैन च्यावाली।
अब त सिधै डिभोर्स दिन्छु। अब यही केटीसँग बिहे गर्नु अब त मैले छोडिदिएँ, भोलि नै डिभोर्स हुन्छ। अब आज यस्तो गर्ने होइन, केटीसँग यस्तो भ्यालेन्टाइन डे मनाउने, लाज नपचेको, घरमा दुई दुईवटा छोराछोरी छ, लाज हुँदैन? भ्यालेन्टाइन डे भनेको त कुमार कुमारीको केटाकेटीको लागि हो, बिहा गरेको मान्छेको लागि।
म पनि कुमार हो।
कुमार हो, अहिलेसम्म कतिवटा केटीसँग केटी गरिसक्यो, कुमार भन्दै हिँड्छ। ए भगवान, दुनियाँ केटी फसाउँछ, यो केटीको पनि के दोष नि? यस्तै मलाई यस्तै झुट बोलेर बिहा गरेको होला नि, यस्तो आयो होला। हे भगवान,
अब भाग्यमै श्री लेखेर आसी कसको के लाग्छ र च्यावालीजी?
तपाईँलाई कतिवटा केटी चाहिन्छ? पुगेन केहीले?
चार पाँचवटा केटी त मेरो पछि लाग्छ च्यावालीजी।
हे भगवान, म त यस्तो मान्छेसँग बस्न सक्दिनँ। यो मान्छेबाट म अब छुटकारा चाहन्छु। डिभोर्स दिनु पर्यो अब मलाई, अब म बस्न सक्दिनँ। मेरो बच्चा मैसँग हुन्छ, डिभोर्स। अब यही केटीसँग तपाईँ जेसुकै गर्नु हो, मलाई मतलब छैन।
लौ त नि अब
आलु जस्तो यता पनि ठिक्क उता पनि ठिक्क, 10वटा केटीसँग।
आलु जस्तो। Guys booster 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 आलु जस्तो रे
मलाई आलु किन मन पर्यो भनेको यो आलु जस्तो कोही पर्दैन रहेछ र यति आलु मिठो लागेको।
आलु। गोर्खाली भाइ thank you. जाऊ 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 जाऊ।
यस्तो मान्छे त, हे भगवान, अब यस्तो बुढो त कसै।
Thank भाइ, रमाइलो भयो च्यावाले, खुसी लाग्यो, नास्टी मिट्यो।
हुन्छ, कस्तो लाग्यो?
ल खुसी लाग्यो है च्यावाले चाहिँ आज छुटौँ होला।
हुन्छ, हस्, खुसी लाग्यो।
सम्मान छ पक्कै पनि, एकदमै आफ्टर लङ टाइम जोडिनु भयो, एकदम खुसी लाग्यो है।
हुन्छ।
भोलि पक्कै टाइम हुँदाखेरि अब खेलौँला है त। ल आजलाई छुटौँ है।
हुन्छ, हस्।
ल नमस्ते, thank you, good night है।